घाटैसम्म लिएर जाने स्वभाव र एजेन्डा बोकेको पार्टी हो। दुई कार्यकाल भनिएको छ।
पार्टी स्थापना गर्दादेखि नै जेनजी आन्दोलनमा मूलभूत रूपमा जे मुद्दाहरू थियो त्यो मुद्दा हामीले उठाउँदै आएका हौँ। अब यो मुद्दा झन् पेचिलो हुन्छ, झन् जबरजस्त हुन्छ, झन् बलियो हुन्छ। रास्वपाले यो मुद्दाको नेतृत्व गरेर नेपाली समाजलाई रूपान्तरण गर्छ।
रास्वपा वैकल्पिक होइन, मूलधार हो।
के हो त?
यहाँ चितवनमा आएर दुई दिन रमाइलो गर्ने मात्र होइन, भेटघाट गर्ने मात्र होइन, एकअर्कालाई नचिनेका साथीहरूसँग साक्षात्कार गर्ने मात्र होइन, वा फेसबुकमा लाइक हानेका साथीहरूलाई ओहो तपाईँलाई पनि भेटिएछ भन्ने मात्र होइन। यो सुशासन र समुन्नतिको महाअभियानको एउटा खुट्किला हो।
पार्टी स्थापना गर्दादेखि नै जेनजी आन्दोलनमा मूलभूत रूपमा जे मुद्दाहरू थियो त्यो मुद्दा हामीले उठाउँदै आएका हौँ। अब यो मुद्दा झन् पेचिलो हुन्छ, झन् जबरजस्त हुन्छ, झन् बलियो हुन्छ। रास्वपाले यो मुद्दाको नेतृत्व गरेर नेपाली समाजलाई रूपान्तरण गर्छ।
महाधिवेशनको कुराहरू पनि उठ्ला सम्भव।
यो छलफल हुन्छ, यहाँ छलफल
जस्तो कि आज तपाईँले पनि प्रतिवेदन यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ भन्ने सुनेका छौँ हामीले, होइन?
छैन, त्यस्तो छैन।
साङ्गठनिक प्रतिवेदनहरू कि केही भन्ने सुने हो के साङ्गठनिक केही फेरबदलहरूको कुराहरू पनि यहाँ केही छ कि के छ?
ए होइन, मैले पार्टीको केन्द्रीय कमिटी बैठकमा जेनजी आन्दोलन पछाडि केन्द्रीय कमिटी बैठकमा म आफैले अब यो पछिल्लो परिस्थिति अनुसार पार्टीले गम्भीर छलफल विचार विश्लेषण अगाडि जानुपर्छ भन्ने हिसाबमा मेरो आफ्नै प्रस्ताव हो यो कि त अलि छिटो महाधिवेशन गरौँ मक्सिरमा, होइन भने विस्तारित बैठक गरौँ भन्ने हाम्रो कुरो। त्यस अनुसार नै निर्णय भए अनुसारको यो विस्तारित बैठक हो। तर जहाँसम्म मेरो फरक प्रस्ताव अथवा अरू विकल्प वैकल्पिक प्रस्ताव मेरो त्यस्तो केही छैन। हामी सबै मिलेरै सचिवालय अझ धेरै काम गरेको पछाडि अब पार्टी पुनर्गठन हुनुपर्छ, पार्टी बदलिँदो परिस्थिति अनुसार पार्टीमा जिम्मेवारीहरू यताउति हुनुपर्छ भन्ने कुरा अब त्यो एकदमै स्वाभाविक कुरा हो। त्यो मैले केन्द्रीय कमिटी बैठकमै राखेको कुरा हो। तर मेरो व्यक्तिगत रूपमा त्यस्तो कुनै फरक प्रस्ताव छैन।
अनि केन्द्रीय समितिको आज यो विस्तारित बैठक भनिएको छ, केन्द्रीय समिति अथवा कमिटी झन् 62 जनाको छ।
मुद्दाका हिसाबमा भनेको र केन्द्रीय कमिटी सँगसँगै प्रदेश, जिल्ला, होइन पालिका यी कमिटीहरू सबै बसेर यो खालको एउटा परिस्थितिमा छलफल गर्ने भन्ने हो। त्यस हिसाबमा विस्तारित भनेको यहाँ अहिले केन्द्रीय कमिटी थप्ने यी मुद्दाहरू छैन। मुख्य गरी राजनीतिक प्रतिवेदन, सङ्गठनिक प्रतिवेदन, निर्वाचनको कुरा र बाचापत्र, यति कुरामै सीमित रहन्छ। हस्, नमस्कार।
हस्।
धन्यवाद।
बुलाकोटीजी, अहिले जुन तपाईँहरूको जुन विस्तारित बैठक छ, अब आफ्ना प्रतिवेदनहरू पनि प्रस्तुत भएको छ, तपाईँले पनि गर्नुभयो, कार्यवाहक सभापतिले गर्नुभयो, उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गर्नुभयो, त्यसमा म गइनँ किनभने भोलि पनि छ। समग्र यसबाट मेसेज के गयो, यसबाट तपाईँले बुझेको कुरा के हो, समग्र मैले प्रश्न गरेँ तपाईँलाई।
अहिलेको परिवर्तित राजनीतिक अवस्थामा अब पार्टी कसरी अगाडि बढ्नुपर्छ र कसरी अगाडि बढ्दाखेरि मुलुक समेतले निकास पाउँछ, यो विषयमा हामी धेरै केन्द्रित भएर छलफलहरू गरेका छौँ। प्रतिवेदनहरूमा त्यो कुराहरू समेटिएको छ। अब अहिले प्रतिवेदन उप चाहिँ छलफलको कार्यक्रमहरू अगाडि बढिराखेका छ। अब यो फिडब्याकहरूसहित आइसके पछाडि यसलाई समृद्ध बनाएर अझ अगाडि लिएर जाने कुरामा अगाडि बढ्छौँ। यो समग्र प्रक्रियाले चाहिँ एउटा उत्साह थपेर आम निर्वाचनलाई लक्षित गरेर गतिविधिहरू सञ्चालन गर्ने गरी पार्टी अगाडि बढ्छ।
जस्तो नि महामन्त्रीज्यू, तपाईँ अब महामन्त्रीले भनेको त सङ्गठनकै प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन नै पेस गर्ने हो, उसको त कामै त्यही हो, कर्तव्यै त्यही हो। तपाईँले त्यो प्रतिवेदन पेस गर्नुभयो, त्यसमा म गइनँ। र सङ्गठन भनिसकेपछि जस्तो अहिले कतिपय साथीहरूलाई अब आज मात्र बिहान तपाईँले एकदमै लचिलो ठुलो छाती त देखाउनु भयो तपाईँले, जस्तै हाम्रो लुम्बिनीका प्रदेशका चाहिँ महामन्त्रीका कुराहरू थिए, सुदूरपश्चिमका प्रदेशका महामन्त्रीका कुरा थिए, तपाईँले अन्तिममा छाती ठुलो गर्नुभयो। यो समस्या त्यहाँ मात्र छैन, अझै कतिपय अवस्थामा ती समस्याहरू कतिपय ठाउँमा अहिले पनि देखिरहेका छन्। तपाईँ एज अ महामन्त्री ती समस्यालाई कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ, कसरी समाधान गर्नुपर्छ, सङ्गठनलाई अझ मजबुत बनाउनको लागि चाहिँ कसरी अगाडि बढ्नु पर्ला?
पार्टीभित्रको समस्या समाधानको लागि पार्टीकै नीति विधि विधानहरू छ र पार्टीकै नीति विधि विधानहरू अन्तर्गत नै चल्ने हो। पार्टीको समस्याहरू सबै पार्टीमा समस्याहरू हुन्छन्। अब अहिले त हाम्रोमा त अझ धेरै कम छ, किनभने अहिले चाहिँ अलिकति अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने खाले कुराहरू मात्रै छ। त्यो कारणले गर्दाखेरि पार्टीलाई अगाडि बढाउने सन्दर्भमा सबैभन्दा ठुलो औजार भनेकै पार्टीको नीति विधि विधानहरू हो, त्यसैलाई टेकेर अगाडि बढ्ने हो। र समस्या त्यो फराकिलो यो असाध्यै, किनभने लोकतान्त्रिक एउटा चाहिँ बहुलवादी लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि हाम्रो पार्टीमा अब धेरै कुराहरू समेटेर जान सक्ने क्षमता छ।
तपाईँहरू फराकिलो ढङ्गबाटै अगाडि बढ्नुहुन्छ।
एउटा ठुलो बिग टेन्ट, ठुलो चाहिँ तपाईँको चाहिँ पाल तिरपाल जस्तो चाहिँ पार्टी भएको कारणले गर्दाखेरि एउटा विचारको दृष्टिकोणले पनि, सङ्गठनको दृष्टिकोणले पनि, नेतृत्वको दृष्टिकोणले पनि यो अगाडि बढ्नको लागि एउटा चाहिँ विशाल हृदय लिएर अगाडि बढ्छ।
जस्तो अहिले यो विस्तारित बैठकमा चाहिँ शुल्कका कुराहरू छ नि, तपाईँले अब प्रतिनिधिहरूबाट 1500 रुपियाँ लिनुभएको छ, अनिवार्य नै छ। तर डाक्टर तोसीमा लगायतले उहाँहरूले तिर्नु भएन, समाचारमा पनि आयो। यसको सत्यता के हो? फेरि उहाँहरू पनि सहभागी भएको देखियो। अहिले कतिपय साथीहरूले हामीलाई बाहिर प्रश्न गरिरहेका छन्, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ मलाई बाहिर समाचारमा आएको चाहिँ शुल्क, यो अहिलेको चाहिँ विस्तारित बैठकको चाहिँ त्यो रजिस्ट्रेसन शुल्क हो जस्तो लाग्दैन।
ओके,
रजिस्ट्रेसन शुल्क त चाहिँ त्यो प्रोग्राममा एउटा चाहिँ विधिअनुसार गरेको हुन्छ होइन। अब पार्टीले अरू धेरै चिजहरू यसमा चाहिँ कामहरू गरिराखेका हुन्छ, तर त्यो समाचारमा आएको चाहिँ सायद चाहिँ त्यो वार्षिक लेबीसँग सम्बन्धित होला।
लेभी, ओके।
त्यो चाहिँ मलाई एकदम एकुरेट त्यसको वास्तविकता थाहा भएन। त्यो चाहिँ अब कोषाध्यक्ष यस्तो हुन्छ, पार्टीको आर्थिक हेर्नको लागि कोषाध्यक्ष हुनुहुन्छ होइन।
तर तपाईँ महामन्त्री हो बुढाकोटीजी,
अब त्यो बाहिर आएको कुरा चाहिँ यथार्थ चाहिँ हो जस्तो।
जस्तो लिमाजीलाई कोट गरेर न्युज आइरहेछ नि होइन, कोषाध्यक्षज्यूलाई।
त्यो चाहिँ यस्तो छ, यो कहिलेकाहीँ के हुन्छ भने अघिल्लो वर्षको चाहिँ कुराहरू यो वर्ष आएको पनि यस्तो पनि मैले सुनेको छु। यो अहिले विस्तारित बैठकको चाहिँ प्रक्रियामा लागेको कारणले गर्दाखेरि त्यसमा मसिनोसँग बुझ्न पाएको छैन। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ त्यो बाहिर आएको चिज चाहिँ त्यो यो वर्षको भ्यालिड कुरा हो जस्तो लाग्दैन।
आज रवि लामिछानेलाई हेर्नुहोस् कत्रो मिस गरिरहेका छन् अहिले यहाँ महिला दिदीबहिनीहरूले, सारा यहाँ गीत गाए नाचे रवि लामिछाने भने तपाईँहरूले आज यत्रो कार्यक्रम गर्नुभएको छ। रविजीको हिजो सुनवाई थियो, आफ्नो ठाउँमा छ, अदालतले एक किसिमको आदेश पनि दियो होला, के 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 मगाए पनि होला, उसले पाउँछ होइन। कतिको मिस गर्नुभएको छ काठमाडौँदेखि यहाँसम्मको यात्रा गर्नुभयो, यहाँको माहौल देख्नुभयो, रविजी जेलमा, तपाईँहरू आज सङ्गठनको लागि दौडिरहनु भएको छ, मिस कसरी गरिरहनु भएको छ, कस्तो किसिमले चाहिँ यो भावनाहरू आइरहेछ, के महसुस गर्नुभएको छ?
यो चाहिँ हामीले असाध्यै मिस गरेका छौँ। 2079को असारको 25 गते हाम्रो सभापति रवि लामिछानेले राजनीतिक नेताको रूपमा, पार्टीको सभापतिको रूपमा पहिलो चाहिँ आम नागरिकलाई सम्बोधन गर्नुभएको चितवनमा 2079 असारको 25 गते त्यो भरतपुरमा भएको त्यो एउटा भेलाबाट जिल्ला समिति, पालिका समितिहरू बनेको थियो। मैले त्यही स्मरण गरेर आज मेरो प्रतिवेदन पनि मैले वाचन गरेँ, प्रतिवेदनको केही अंश पनि मैले राखेँ। त्यो चाहिँ मलाई के याद छ भने त्यतिखेर चाहिँ सभापतिज्यूले पहिलो सङ्गठनात्मक भेला गर्दै गर्दाखेरि आज हामीले चाहिँ चौथो वर्षको दौरानमा रहँदाखेरि हामीले विस्तारित बैठक र त्यसमा मैले चाहिँ सङ्गठनात्मक प्रतिवेदन प्रस्तुत गर्ने एउटा अवसर प्राप्त गरेँ। मैले सभापतिज्यूको त्यो दिनको कुराहरू, त्यो दिन चाहिँ हामीले कसरी कार्यक्रम सञ्चालन गरेका थियौँ, आज कसरी अगाडि बढिराखेका छौँ होइन, त्यो दिन हामीले आम नागरिकलाई भेला गरेका थियौँ, आज हाम्रो प्रतिनिधिहरू छनौट भएर आउनुभएको छ। कति साथीहरू चाहिँ अहिलेको भेला विस्तारित बैठकमा चाहिँ प्रतिनिधि नभए पनि आएर बाहिरबाट निहाल्नु भएको छ, हेर्नुभएको छ। यो सबै चिजहरू चाहिँ हामीले हेर्दाखेरि सभापतिज्यूको योगदान को कारणले गर्दाखेरि यहाँ पुगेको र चितवनको त्यो दिनको घटना मैले राम्रोसँग स्मरण गरेको छु।
रविजीले यही चितवनमा एउटा वर्ड बोल्नु भएको थियो, मलाई अहिले पनि स्मरण छ, पहिलो इलेक्सनकै बेला, उपनिर्वाचन होइन, कि मलाई अभिमन्यु बनाउने कोसिस भइरहेको छ। अभिमन्यु त चक्रव्यूहमा परेका थिए महाभारतमा होइन।
हजुर हजुर
रविजीले त्यो आफूलाई अभिमन्यु बनाउने यहाँ दुष्चक्रहरू त्यो प्रयास हुँदैछ भनेर यही चितवनमा बोल्नु भएको थियो। अहिले प्र्याक्टिकली हेर्दा त्यस्तो हो त, कतै देखिन्छ त्यस्तो?
हो। अब उहाँलाई एउटा चाहिँ दुष्चक्रमै फसाउन खोजिएको चाहिँ छ। यो अब हामीले धेरै व्याख्या गरिराख्नु पर्दैन होइन। अब पाँच पाँचवटा अदालतमा पाँच पाँचवटा मुद्दा, यो दौडधुप जिल्ला जिल्लामा दौडाउने होइन, त्यस पछाडि एउटाबाट अर्को, अर्कोबाट अर्को, चितवनबाट राति सुत्न लागेको सुतिसकेको व्यक्तिलाई उठाएर जागा गराएर राति राति लिएर गइयो, परिवारको सदस्यलाई थाहा छैन, आफ्नो चाहिँ कानुनी चाहिँ परामर्श गर्ने सल्लाहकारलाई थाहा छैन।
जिल्ला जिल्लामा छ, चितवनबाट त रातारात पनि लग्यो सल्लाहकार,
अनि त्यस्तो अवस्थामा रहँदाखेरि चाहिँ उहाँले त्यो सोच्ने कुरा, त्यो भन्नुभएको कुरा अहिले चाहिँ अब यथार्थ देखिन्छ पनि। त्यो कारणले यो सबै कुराहरूलाई हामीले मध्यनजर पनि गरेका छौँ र यो बृहत्तर चाहिँ अहिले हाम्रो एउटा प्रयासबाट चाहिँ यसलाई चिर्ने पनि कोसिस हुँदैछ।
भनेको चक्रव्यूह तोडिन्छ।
चक्रव्यूह तोडिने हिसाबमा चाहिँ अगाडि आउँछ।
अब यो अरू नयाँ दलहरूसँगको रणनीति कसरी लिन्छ रास्वपाले आगामी दिनमा, एकताको, सहकार्यको?
अब एउटा चाहिँ आज चाहिँ अब हामीले पार्टी कार्यवाहक सभापतिको प्रतिवेदनमा पनि आएको छ, परिवर्तनका पक्षधरहरू हामी एक ठाउँमा उभिनुपर्छ भन्ने हिसाबको एउटा सङ्केत सन्देश त्यहाँ आएको छ। त्यो कारणले गर्दाखेरि स्वतन्त्र यो अहिलेको चाहिँ युवा आन्दोलन, जेनजी आन्दोलनको चाहिँ अगुवाहरू धेरैसँग हामीले चाहिँ संवादहरू गरिराखेका छौँ। हाम्रो त अब यो सफा राजनीतिको लागि सबैजना मिलेर प्रयास गरौँ, र यो देशको समृद्धिको लागि एउटा राम्रो रेखा कोरौँ भन्ने कुरा छ। यसैलाई हामी मूल मन्त्र बनाएर अगाडि बढ्छौँ।
हस्, thank you महामन्त्रीजी, हस्, thank you.
हस्, thank you. ल।
पार्टीको महाधिवेशन प्रतिनिधि हाम्रो पार्टीमा आएको चाहिँ समाचारै भन्दैन। त्यस्तै गरी यो सामान्य नै प्रक्रिया हो, सामान्य कुरा हो। तर त्यो मिडियामा आउनु के गर्नु के गर्नु यस्तो चिजहरूलाई चाहिँ यसले मैले स्वाभाविक र राम्रो ठानेको छैन। यसलाई तिर्ने साथीहरूले यहीँ आएर गेटमा तिर्दै हुनुहुन्थ्यो, तिर्न तयारै हुनुहुन्छ, पार्टीको लेबी तिर्न पर्छ भन्ने चेतना विवेक भएकै साथीहरू पार्टीमा जोडिनु भएको छ। अब गेटमा आएर तिर्ने भने तपाईँहरू एकदमै टाठो हुनुहुन्छ, समाचार पहिले लेखिसक्नु भएछ। यही हो, यति हो।
होइन, अब अहिले पछिल्लो समय अब अर्को पनि छ, जेनजी आन्दोलन पश्चात देशको राजनीति नै तरल अवस्थामा छ होइन। यसमा रासपा एउटा वैकल्पिक बलियो शक्तिले चाहिँ ठोस निर्णय लियोस् पछिल्लो समयको राजनीतिक तरलतालाई भन्ने विषयमा छ।
यसलाई यसरी बुझौँ, वैकल्पिक, यसलाई यसरी लेखौँ, वैकल्पिक शक्तिको बहसहरू 10 वर्ष चले पश्चात 79 पछाडि यो शक्ति वैकल्पिक होइन। अब चाहिँ यो वैकल्पिक रास्वपा वैकल्पिक होइन, मूलधार हो, हामी हौँ।
के हो त?
किनकि यो 34 महिनाको हाम्रा एजेन्डाहरू, हामीले उठाएका बाचापत्रमा उठाएका हाम्रा बाचाहरू र हामीले गरेको इमान्दार कोसिसहरू आज जेनजी आन्दोलनमा जेनजी युवाहरूले उठाएको विषय र मुद्दा भन्दा बाहेक गरी कहाँ के फरक छ त्यसको बहस गर्न हामी तयार छौँ, उस्तै छ। भनिसके पछाडि अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाडसम्म सबै ठाउँमा यो पार्टीप्रतिको हस्ताक्षर अभियानमा ती हस्ताक्षरहरू अस्तिका हुन्, 42 लाख हस्ताक्षर। त्यस पछाडि पार्टीप्रतिको आकर्षणमा आबद्धताका कुराहरू, यो पार्टीका लागि खारिएर 50औं वर्ष राजनीति गरेका अग्रजहरू, जो अग्रजहरू यो पार्टीमा जोडिन उत्सुक हुनुहुन्छ र पार्टीमा जोडिरहनु भएको छ। भनिसके पछाडि अब आज म देशैभरिका मिडियाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, रास्वपा वैकल्पिक शक्ति होइन, यो मूलधारको मूल शक्तिको रूपमा अब बुझ्नुपर्छ।
अब तपाईँले त्यसो भनिरहँदाखेरि यदि रासपाले पनि ठुलो दिल पारेर सबैलाई समेट्न सक्ने त्यो त गर्नु पर्ला नि होइन र?
एजेन्डाका कारणले गर्दा सबैलाई समेट्नका लागि
यो केन्द्रीय बैठकबाट त्यो आओस् भन्ने चाहन्छौँ हामीहरू।
पक्का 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 पहिला बनाउने चरणमा छौँ। अर्को चिज पनि म भन्छु, हाम्रो विधानले कल्पना गरेको 122 जना केन्द्रीय सदस्य, 62 जना छौँ। हेर्नुहोस् त कति कति धेरै ठाउँ छ काम गर्ने। पार्टी त बनाउने चरणमा छौँ, संरचनाहरू पार्टीको साङ्गठनिक संरचना बनाउने चरण छौँ, काम गर्ने ठामै ठाम छ। पार्टी सभापति स्वर्णिम वाग्लेले पोहोर बोल्या भिडियो पनि हेर्नु भएको थियो होला नि त, त्यो त्यागका लागि तयारहरू पनि यहीँ हुनुहुन्छ भन्नुभएको थियो नि त। बनाउने सन्दर्भका लागि उदार दिलको छ, उदार स्वभावको छ, उदार चरित्रको छ, सृजनात्मक बहसका लागि उदार छ, सृजनात्मक बहसका लागि त्यहाँ चाहिँ के छैन यो पार्टी भने एमाले जस्तो छैन। हिजो मनिष झाले पत्रकार सम्मेलनमा भन्नुभएको थियो, भीमरावल कोही पनि भन्नु पर्दैन।
जस्तो कि तपाईँको निर्वाचन क्षेत्रमा हामी आएका छौँ, निर्वाचन क्षेत्रलाई लिएर नै कुराकानी गरौँ। अघिल्लो पटक तपाईँले एमालेका उम्मेद्वार जसले चाहिँ अगाडि जितिरहेका थिए उनलाई हराउनु भएको थियो। अब फेरि यहीँ दोहोरिने विचार छ कि अथवा काहीँ अन्तै जाने है ढकाल?
आज यो प्रश्नको हिजो लोकल चितवनकै साथीहरूले नि हिजो भन्नुभएको थियो, मैले पार्टीको जिम्मेवारी सबैभन्दा ठुलो कुरो हुन्छ। मैले यति भन्छु, हजुरबा 16-17 सालदेखि आएर हाम्रो 3 पुस्ता हो यहाँ। सामाजिक कामको सन्दर्भमा हिजोदेखिको म यहीँ छु, पार्टीले जिम्मेवारी तोकेर खटाएको यहीँ छ। त्यसका लागि आम मतदाताको अपेक्षा अनुसारको मैले बाचा गरे अनुसारको पूर्वी चितवनका आवाजहरूका लागि मेरो तर्फबाट गरेको इमान्दार कोसिसको न्याय मैले गरेका बाचामा मैले न्याय गरेको छु। बाँकी रहेको कुरा कति सकिस् र कति सकिनसको बहस रहन्छ। ती बहस रहँदै गर्दाखेरि चौथो दल पूर्ण कार्यकाल भएन, त्यो पनि होला। इमान्दार कोसिसका ती इन्डिकेटरहरू यहाँको मतदातालाई थाहा छ। मतदाताले खोजेर पार्टीले पठायो भने सबैभन्दा पहिला 3 पुस्ता भएकै ठाउँ त होला नि। घाटैसम्म लिएर जाने स्वभाव र एजेन्डा बोकेको पार्टी हो, दुई कार्यकाल भनिएको छ। कृपया म हजुरहरूलाई निवेदन गर्छु, चितवनबाट यो प्रश्न पनि नगरिदिन म विनम्र अनुरोध गर्दछु। मैले यति भने।
साथीहरू के छ?
अब एकताको बाटो कसरी अगाडि बढाउँछ यो बैठकबाट?
कहाँ फुट भएर रहेको त?
अन्य वैकल्पिक राजनीतिक
होइन,
ए दललाई जोड्नको लागि बस
दलहरूलाई, शक्तिहरूलाई हो।
आज र भोलिको बैठकमा पार्टीभित्रको असन्तुष्टि सम्बोधन र नेतृत्वको विकल्प रवि लामिछाने होइन भन्ने सन्देश दिनका लागि यो बैठक आयोजना गरिया हो।
होइन।
त्यो नै होइन, त्यसमा निर्विकल्प विकल्पको त्यो विकल्पको कुरै होइन। मैले भने नि हामीले अर्को अर्को मेन मुद्दाहरू कस्तो हुन्छ भने छाया पर्छ। जस्तै डाक्टर स्वर्णिम वाग्लेले पार्टीको बाचापत्र तयार गर्दै हुनुहुन्छ। त्यो बाचापत्रका लागि जस्तै कर्णालीको लागि तयार हुनुपर्ने बाचापत्र काठमाडौँको एउटा कोठामा बसेर सम्भव हुँदैन, कर्णालीको प्रतिनिधि चाहिन्छ। मधेसको किसानको लागि राष्ट्रिय नीति किसान नीति लिनुपर्ने चिजका लागि र भन्नुहोस् जुम्लाको किसानको लागि फरक होला नि त, जुम्लामा स्याउ फल्छ, त्यो स्याउको नीति लिनलाई काठमाडौँमा बसेर प्रतिनिधिमूलक हिसाबमा बाचापत्र तयार पार्नको लागि पनि त आह्वान गरिरहेछ। अर्को एक है त, म अर्को कस्तो हुन्छ भने हामी चाहिँ कस्तो गर्छौँ भने नेतृत्व अथवा द्वन्द्वमा बढी हुन्छ क्या, सृजनात्मक बहसको लागि चाहिँ तयार किन बन्दैनौँ हामी भन्न म चाहन्छु। त्यो पनि त महत्त्वपूर्ण कुरा होला नि त। यो सक्नुहुन्न भन्ने चिजको म सम्मान गर्छु, नसक्नेले सक्दैन, त्यसको नि मानक चाहिँ केही हुन्छ होला।
यहाँ चितवनमा आएर दुई दिन रमाइलो गर्ने मात्र होइन, भेटघाट गर्ने मात्र होइन, एकअर्कालाई नचिनेका साथीहरूसँग साक्षात्कार गर्ने मात्र होइन, वा फेसबुकमा लाइक हानेका साथीहरूलाई ओहो तपाईँलाई पनि भेटिएछ भन्ने मात्र होइन। यो सुशासन र समुन्नतिको महाअभियानको एउटा खुट्किला हो, एउटा विशेष चरणमा हामी छौँ। मुलुक आफै पनि एउटा सङ्क्रमण कालमा छ, असामान्य अवस्थामा छ र पार्टीमा पनि केही आन्तरिक र धेरै बाह्य चुनौतीहरू थोपरिरहेको अवस्थामा हामी न्याय र एकताको त्यो सन्देश बुलन्द गर्ने अवस्थामा छौँ। र चितवनले जसरी रास्वपाको उडान भरेको थियो, त्यसरी नै आज र भोलिको हाम्रो यो विस्तारित बैठकपछि देशैभरिबाट आउनुभएका र केही प्रवासबाट पनि जोडिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू एकदम नयाँ वैचारिक स्पष्टता, एउटा साङ्गठनिक जुझारुपन र त्यो न्याय र एकताको सन्देश लिएर हामी फेरि देशैभरि फैलन सकौँ र फागुन 21 को निर्वाचनका लागि अर्जुन दृष्टिका साथ कतै नबरालिकन एक ढिक्का भएर पार्टीमा स्थापित विधि विधानमा टेकेर चाहिँ हामीले सुसंस्कृत राजनीतिको नमुना, सुसंस्कृत राजनीतिलाई अन्यले पनि अनुकरण गर्न सक्ने बिन्दुमा पुर्याएर हामी यहाँबाट जानुपर्नेछ। यो कार्यभारका लागि र यो सत्कर्ममा हामी तपाईँ सबैजना सफल हौँ भन्ने कामना गर्दै म आफ्नो छोटो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।